पशुपन्छीमा दिइने खोप सम्बन्धी जानकारी। खोप भनेको विकार पैदा गर्न जीवित वा मृत जीवाणु, विषाणु वा परजीवी जीवित पशुपक्षीहरू वा मानिसहरूमा दिएर तिनै जीवाणु, विषाणु वा परजीवीहरूसँग लड्न सक्ने क्षमता पैदा गर्ने वस्तु हो। पशुपक्षीमा खोप दिएपछि प्रवेश भएका वा त्यस खोपमा प्रयोग भएका जीवित वा मृत जीवाणु वा विषाणु शरीरभित्र प्रवेश गर्दछन्। त्यसपछि शरीरको सुरक्षा प्रणाली अन्तर्गतका एक प्रकारका कोषहरू, जसलाई मेसेन्जर सेल भनिन्छ, त्यसले यस्ता किसिमका बाह्य तत्वहरू शरीरमा प्रवेश गरेका छन् भनी सम्बन्धित अंगहरू समक्ष जानकारी पुर्याउँछन्।
ती अंगहरूले बाह्य तत्त्वहरू खोपमा भएका जीवाणु वा विषाणुलाई निष्क्रिय पार्ने खास किसिमको एन्टिबडी उत्पादन गरी रगत मार्फत सम्पूर्ण शरीरभरि पठाउँदछन्।
तिनै रसायनले ती बाह्य तत्वहरूलाई मार्ने वा निष्क्रिय पार्ने काम गर्दछन् र शरीरलाई उक्त रोगबाट बचाउँदछ। यसरी कुनै खास जीवाणु वा विषाणुको विरूद्ध उत्पादन भएका रसायनहरू केही समयसम्म शरीरमा यथेष्ट मात्रामा भइरहन्छन्। कुन पशुपक्षीमा कुन रोगको रसायनहरू कति समयसम्म रहिरहन्छ भन्ने कुरा रोग तथा खोपको किसिम अनुसार फरक फरक हुन्छ। तर खोप दिएर उत्पादन भएका रसायनहरू भन्दा प्राकृतिक रूपमा रोग लागेपछि उत्पादन भएका रसायनहरू शरीरमा लामो समयसम्म रहिरहन्छ। शरीरमा कुनै खास रोग विरुद्धको रसायनहरू जति लामो समयसम्म रहिरहन्छ तबसम्म त्यो रोग पशुपक्षीमा लाग्न पाउँदैन। एकपटक खोप दिएपछि उत्पादन भएको रसायनहरू निश्चित समयपछि घट्न थाल्छ। तर पुनः खोप दोहोर्याएको खण्डमा रसायनहरूको मात्रा पुनः बढ्न जान्छ र उक्त रोगबाट शरीरलाई बचाइराख्दछ। खोप प्रयोग गर्न सकिने रूटहरू: सुईको प्रयोग गरेर, छालामा खोपाएर, मासुमा दिएर,
छालामुनि दिएर,
पानीमा वा खानामा राखी खुवाएर, नाकमा सुँघाएर वा स्प्रे गरेर, आँखा वा नाकमा थोपा राखेर। खोपहरूको सञ्चय वा भण्डारण विधि। तरल खोपलाई फ्रिजको तलको भागमा राखेर भण्डारण गर्नुपर्दछ। यस्तो खोपलाई करिब +2 देखि +8 डिग्री सेन्टिग्रेडमा राख्नुपर्दछ। तर कहिले पनि जम्न भने दिनु हुँदैन। यदि फ्रिज सम्भव नभएमा कोठाको चिसो अँध्यारो कुनामा वा उत्पादकले निर्देशन गरे अनुसार राख्नुपर्दछ।
फ्रिज ड्राई गरी बनाइएका विषाणु विरुद्धका खोपहरू उत्पादन भइसकेपछि -20 डिग्री सेन्टिग्रेड तापक्रम भएको डीप फ्रिजमा राख्ने गरिएमा उल्लेख गरिएको म्यादभन्दा लामो अवधिसम्म पनि राम्रो अवस्थामा राख्न सकिन्छ।
तर फ्रिज ड्राई गरिएको खोपलाई कहिले डीप फ्रिजमा राख्ने र कहिले +2 देखि +8 डिग्री सेन्टिग्रेड तापक्रम भएको रेफ्रिजरेटरमा राखेमा खोपको प्रभावकारितामा निकै कमी आउन सक्छ। कुनै पनि खोपलाई सीधा घाममा पर्ने गरी ओसार पसार गर्नुहुँदैन। खोप भण्डारण गर्दा अँध्यारो र चिसो कोठामा राख्न उपयुक्त हुन्छ। खोप राख्ने गरिएको रेफ्रिजरेटर 24 घण्टा नै चालू अवस्थामा राख्नुपर्दछ।
यदि 1-2 घण्टाको लोड सेडिङ समय पर्न गएमा रेफ्रिजरेटरको ढोका खोल्नु हुँदैन। यदि उपलब्ध हुन्छ भने जेनेरेटर चलाएर भए पनि बिजुलीको आपूर्ति गर्नुपर्दछ। खोप बिक्री गर्ने खोप वितरकहरूसँग खोप भण्डारण व्यवस्था गर्न राम्रो दुईवटा फ्रिज र एउटा जेनेरेटर हुनुपर्दछ। यदि आफूसँग फ्रिज र जेनेरेटर नभएको खण्डमा खोप सञ्चय गर्ने अन्य वैकल्पिक उपाय तयारी अवस्थामा राख्नुपर्दछ। खोपले काम नगर्न सक्ने अवस्थाहरू। पशुपक्षीहरूमा खोप लगाए तापनि रोग लाग्न सक्छ। खोपले काम नगर्न सक्ने अवस्थाहरू निम्न हुन सक्छन्। खोपमा भएको जीवाणु वा विषाणुको प्रजाति र आफ्नो क्षेत्रमा भएको जीवाणु वा विषाणुको प्रजाति फरक भएमा, खोप सञ्चयको व्यवस्था राम्रो नभएमा वा खोप उत्पादक संस्थाले निर्दिष्ट गरेको तरिका अनुसार चिसो अवस्थामा खोपको ओसार पसार तथा भण्डारण नभएमा, पशुपक्षीको शरीरमा रोगको जीवाणु वा विषाणु प्रवेश गरिसकेको तर रोगको लक्षण देखा पर्न शुरू नगरेको अवस्थामा, पशुपक्षीको शारीरिक अवस्था पूर्ण रूपले ठिक नभएको, जस्तै रोग लागेको तर निको हुँदै गरेको, कुनै धेरै काम गरेर थाकेको, लामो हिँडाई तथा मोटरको यात्राबाट थाकेको, बाह्य तथा आन्तरिक परजीवीले ग्रसित भएको अवस्थामा खोप दिएमा। खोप प्रयोग गर्दा खोप उत्पादक संस्थाले निर्दिष्ट गरेको प्रक्रिया अनुसार नभएमा, एक तरिकाबाट दिनुपर्ने खोप अर्को तरिकाबाट दिएमा तथा निर्दिष्ट गरेको भन्दा कम मात्रामा भएमा, पशुपन्छीहरूले एन्टिबायोटिक खाइरहेको समयमा खोप दिएमा।